भयो। उयो चाहिँ बाल्नु दिउँ न सुरुमा भाइ भति। ल यहाँ बालिदिनुहोस्। हो यस्तो होइन होइन उयो।
अनि हामीले हिजो त त्यही त भन्यो।
होइन नेताजीहरूले सबैले बालिदिनुहोस् न एक एकवटा, यो सबैले बालिदिनु, एक एकवटा बालौँ न।
एक एकवटा बालौँ न।
बाल्दा हुन्छ अब। बालिदिउँ बालिदिउँ न, बालौँ।
बालौँ बालौँ बालौँ। ए ल।
ए लाइटर रहेछ नि त नि।
उयो हो यसले बाल्दा अध्यक्षज्यू यसले बाल, ए ल ठिक छ ठिक छ। एकछिन एक मिनटको मौन धारण गरौँ न।
सशक्त छौँ। तर के सधैँ यही मात्रै भनेर पुग्छ त? आज यो झापा मोरङ सुनसरीको भेलामा हामी करिब करिब एउटा वार्ड काङ्ग्रेसको एउटा वार्ड कार्यक्रम जस्तो छ। यो कुरालाई हामीले स्वीकार्ने हो कि नस्वीकार्ने हो? अब यहाँ त फेरि बडो गाह्रो गाह्रो हुन्छ बोल्नु पनि, तर पनि म फ्रेङ्कली के भन्न चाहन्छु भने यो नेपाली काङ्ग्रेसको एउटा वार्ड कार्यक्रम जत्रो भयो झापा मोरङ सुनसरीको, त्यो पनि एउटा एकमात्र शहीदको कार्यक्रममा किन जनताको सहभागिता भएन? यो कुरामा तपाईँ हामीले चिन्तन गर्नु अब जरुरी छ। पोहोरको भन्दा पनि घटेको देख्छु उपस्थिति। यहाँ त आज त एउटा पवित्र तीर्थस्थलमा तमाम पहिचानवादीहरू स्वतःस्फूर्त एउटा चाहिँ के भने आँधी बेरीको रूपमा उपस्थित भएको हुनुपर्ने थियो भन्ने मेरो परिकल्पना थियो, तर त्यो हुन सकेन। किन सकेन यो विषयमा तपाईँ हामीले प्रश्नवाचक आफूले आफूलाई या अर्कालाई औँला देखाउनु भन्दा पनि हामीले आफूले आफूलाई यो प्रश्न तेर्साउनु आज उपयुक्त हुन्छ जस्तो लागिरहेको छ। र अर्को कुरा के हो भने साथीहरू, तपाईँहरूले मलाई कतिपयले चिन्नु भएको होला, मैले यो पहिचानवादी आन्दोलनमा 2 वर्षदेखि निरन्तर मोरङ जिल्लाका साथीहरूसँग कोअर्डिनेसन गरेर काम गरिरहेको छु। मेरो राजनीतिक रूपमा नेपाली काङ्ग्रेससँग सम्बद्ध 3 पुस्ते राजनीति हो। नेपाली काङ्ग्रेस आजको जुन नेपाली काङ्ग्रेस पार्टी छ त्यो पार्टी निर्माण गर्नका लागि यो अहिलेको भएको उपलब्धिमा होइन, नहुँदा काङ्ग्रेस पार्टी जतिखेर जिरोमा थियो, केही पनि थिएन, त्यतिखेर त्यो पार्टी निर्माण गर्ने परिवारको एउटा सदस्य र एउटा पार्टीको सदस्य थिएँ म। तर एउटा डेमोक्रेटिक विचार जहाँ विपक्षीलाई स्वीकार गरिन्छ त्यस्तो एउटा उच्च तहको लोकतान्त्रिक विचारलाई आज मैले त्यागेर अस्ति भर्खरै मात्रै केही दिन अघि मात्रै नेकपा माओवादी केन्द्रमा मैले पार्टी प्रवेश गरेको छु। डेमोक्रेटिक विचारभन्दा कम्युनिस्ट विचार भनेको एक स्टेप तलै हो। केवल एउटा वर्ग समूहको मात्रै मुक्तिको कुरा गर्छ कम्युनिजमले, त्योभन्दा विपक्षीसम्मको पनि कुरा गर्छ डेमोक्रेट्सले। तर त्यो दुई विपक्षीसम्मको कुरा गर्ने भन्दा महान मानवताको कुरा गर्ने सामाजिक धार्मिक किराँत धर्म साहित्य उत्थान सङ्घ पनि यहाँ छ। तिनै चरणको अवस्थाहरूको समायोजन हुँदाहुँदै पनि यो आन्दोलनले एउटा सार्थक आकार लिन सकिरहेको छैन। मैले नेकपा माओवादीमा अहिलेको अवस्थामा प्रचण्डको उपस्थितिमा भनेको थिएँ, अब निकट भविष्यमा एउटा राजतन्त्र पक्षधरको ठुलो गोलबन्द हुँदैछ, गठबन्धन बन्छ र गोलबन्द हुँदैछन्। त्यो गोलबन्द बन्ने राजतन्त्र पक्षधरको शक्तिसँग सङ्घर्ष गर्नका लागि कुमार लिङ्गदेनले केपी पालुङ्गालाई निषेध गर्ने, केपी पालुङ्गालाई कुमार लिङ्गदेनलाई निषेध गर्ने, कुमार लिङ्गदेनले महेन्द्र लाउतीलाई निषेध गर्ने जुन ढङ्गको हाम्रो अपुङ्गी राजनीति छ, यो राजनीतिबाट बाहिर निक्लिनु पर्यो। 2 वर्षदेखि मैले प्रयास गरेँ, मैले केपी दाईलाई भेटेँ, कुमारजीलाई भेटेँ, हाम्रो उहाँ सन्जु दाईलाई भेटेँ, वीर नेमाङलाई भेटेँ, उहाँहरू ढस्को म सुन्नुहुन्न। 2 वर्ष छ के अरे हाम्रो मुख्यमन्त्री कार्कीले हामीलाई दिएको छ होमवर्क, तपाईँहरू 2/3 बहुमत ल्याउनुहोस् प्रदेश नम्बर 1 सभामा, त्यहाँ ल्याएर जो कोशी नाम खारेज गर्नुहोस् भनेको छ। न हामी बन्दुक उठाएर ढुङ्गा मुढा गरेर यो कोशी नाम खारेज गर्न तयारी छौँ, न हामी गठबन्धन बनाएर एकताबद्ध विवेकी चतुर भएर चाहिँ के भने राजनीतिक जनमतको आधारमा चाहिँ कोशी नाम खारेज गर्ने तयारी गरेको छौँ। अब 24 महिनामा केही हुनेवाला छ? पोहोरको भन्दा हामी आज हाम्रो उपस्थिति घटिरहेको छ। यस्तो अवस्थामा अब मेरो सोचाइमा के छ भने नेकपा माओवादीमा म प्रवेश गरेको छु। नेकपा माओवादीमा मैले किन प्रवेश गरेँ भन्दा हिक्मत कार्कीले दिएको त्यो अभिभारा, त्यो जिम्मेवारी, पहिचानवादीलाई हेरेर बोलेको, डोमिनेट गरेर बोलेको कुरालाई परास्त गर्नका लागि अब एउटै मात्रै उपाय छ कि त उहाँहरू तिनजनाले केपी कुमारजीहरूले चाहिँ भन्नु पर्यो ल अब हामी बन्दुक उठाएर बन्दुकको बलमा जाने, बुलेटबाट जाने, होइन सक्नुहुन्न भने ब्यालेटबाट जाने भने ब्यालेटमा कसरी मतदान कोशी विरुद्धमा वा पहिचानको पक्षमा पार्ने भन्ने विषयमा हामीले अब चिन्तन मनन गर्न जरुरी छ। त्यसका निम्ति अहिलेको अवस्थामा पहिचानवादी राष्ट्रिय राजनीतिक शक्तिहरूमध्ये नेकपा माओवादी केन्द्र जनस्तरमा फेरि त्यहाँ एउटा के देखिन्छ भने प्रष्टसँग तल्लो तहका के भने माओवादीका कार्यकर्ताहरू भनेको निश्चितै रूपमा हाम्रै पहिचानवादी आदिवासी जनजातिहरू हुनुहुन्छ, तर नेतृत्व मात्रै त्यहाँनिर बाहुन छेत्रीको प्रबल छ माओवादी केन्द्रभित्र पनि। त अहिले पनि के भने भएका 8वटा 6वटा राष्ट्रिय राजनीतिहरूमा महासचिव शङ्कर पोखरेल, गगन थापा, विश्वप्रकाश छ भने कम्तीमा यहाँ यो माओवादी केन्द्रमा देव गुरुङ रहेको अवस्था छ। उपमहासचिवहरूमा वर्षमान पुन जस्ता मान्छेहरू पनि त्यहाँनिर निर्णायक अवस्थामा रहेको छ। तुलनात्मक र केन्द्रीय राजनीति हेर्दाखेरि तुलनात्मक रूपमा अन्य पार्टीहरूभन्दा निकै अगाडि बढेको, पहिचानको मुद्दासँग सहमति गरेको र कोशी नाम हिजो मतदान गर्दाखेरि 9जना सांसदहरूले गल्ती गरेको भन्ने कुरा नेकपा माओवादी केन्द्रका साथीहरूले स्वीकार गरिसकेको र केन्द्रीय कमिटीले पनि अनुमोदन गरेर अब आउने दिनमा पहिचानको आधारमा सङ्घहरूको नाम हुनुपर्छ भन्ने पक्षमा उभिँदै गर्दाखेरि वर्गमा फर्किँदै गरिरहेको पार्टीलाई सँग अब सहकार्य गरेर पहिचानवादी मोर्चाले जानुपर्छ। त्यसका निम्ति नेकपा माओवादी केन्द्रले तपाईँहरूसँग सहकार्यको निम्ति, गठबन्धनका निम्ति, आउने दिनको राजनीतिक चुनौतीलाई विवेकपूर्ण ढङ्गले पर्याल्नका निम्ति सहकार्यका हातहरू बढाएर आउनेछन्। त्यो दिनमा त्यतिखेर तपाईँहरूले इमान्दारीपूर्वक आफ्नो धरातलमा वस्तुगत राजनीतिको विश्लेषण गरेर एउटा निष्कर्षमा तपाईँहरू तयारी रहनुहोला। तपाईँहरूसँग टेबल टक गर्न, तपाईँहरूसँग छलफल गर्न, तपाईँहरूलाई गोलबद्ध गर्दै कोशी नाम खारेज ब्यालेटको माध्यमबाट गर्नका लागि नेकपा माओवादी केन्द्रको तर्फबाट एउटा भूमिका निर्वाह गर्दै मैले त्यो निर्वाह गर्ने भूमिका माग गरेको छु। त्यो माग गरेको खण्डमा म आउनेछु र त्यसका निम्ति तपाईँहरू पनि मानसिक रूपमा वास्तवमा केपी दाईको कुरा के हो, कुमारजीको कुरा के हो, पहिचानवादी मोर्चाको कुरा के हो भन्ने कुरामा एउटा निष्कर्षमा पुग्नुहोस् र त्यसरी हामीले यो आउने चुनावमा 2/3 बहुमत ल्याएर कोशी नाम खारेज गर्न सकेमा मात्रै वास्तवमा आजको लाजेहाङ स्मृति सभा र लाजेहाङलाई सच्चा श्रद्धाञ्जली हुनेछ भन्ने म विश्वास व्यक्त गर्दै र त्यो सार्थक पनि हुनेछ भन्दै तपाईँहरूलाई पुनः एकपल्ट यो गम्भीर विषयहरूमा चिन्तन गर्न केवल आफ्नो आफ्नो डम्फु मात्रै बजाएर हुँदैन साथीहरू, सबैजना हामी पहिचानवादी चिन्तित छौँ, तर हाम्रो चिन्ता नै हाम्रो पहिचानको प्राप्तिको लागि बाधक बनिरहेको छ। जुन ढङ्गले हामी पहिचानको चिन्ता गरिरहेको छौँ, हाम्रो चिन्तन गर्ने शैली नै आज बाधक बनिरहेछ पहिचानको मुद्दा। त्यसले गर्दा तपाईँहरूलाई म पुनः एकपल्ट आग्रह गर्छु, आउने दिनमा राजनीतिक एकताबद्ध भएर राजनीतिक विवेकपूर्ण ढङ्गले यो पूर्वाञ्चलको 1 नम्बर प्रदेशको भूगोललाई, यहाँको जनघनत्वलाई, समाजलाई, संस्कृतिलाई व्याख्या विश्लेषण सहित हामी एउटा ठोस राजनीतिक निर्णय गरौँ र आउने दिनमा ब्यालेटकै बाटोबाट काङ्ग्रेस र एमाले भनेको जस्तै चुनावकै माध्यमबाट कोशी नाम खारेज गर्नका लागि 2/3 बहुमत लिएर जाने वातावरणको लागि हामी हरेकले यहाँ अब यो हाम्रो पार्टीको नेताले गरिदिन्छ भनेर हामी होइन, हामी प्रत्येक व्यक्ति व्यक्तिले यो विषयमा चिन्तन गर्नु पर्यो र हामीले निर्णय भन्नु पर्यो, तपाईँहरू को हो, के हो, किन यस्तो हो, किन एकता हुन सक्नुहुन्न भनेर हामीले अब भन्ने पनि बेला आयो। भन्ने बेला मात्रै होइन, यसलाई ठोकठाक गरेर साइजमा ल्याउनु पनि परिस्थिति आएको छ। यही कुराहरूको आग्रह गर्दै यसो गर्न सकेको खण्डमा मात्रै लाजेहाङप्रतिको सच्चा श्रद्धाञ्जली हुने विचार व्यक्त गर्दै तपाईँहरूलाई पुनः एकपल्ट आजको यस कार्यक्रममा आइदिनु भएको छ। तर हामी थोरै भए पनि अघि नै भने हामी सशक्त र मजबुत छौँ। यही कुरालाई हामी शक्तिलाई, यो शोकलाई शक्तिमा परिणत गर्ने हामीलाई विचार, विवेक र तागत मिलोस् भन्ने मागसँग आग्रह गर्दै, प्रार्थना गर्दै तपाईँहरूलाई पुनः एकपल्ट हार्दिक न्यानो अभिवादनसहित स्वागत गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद। सेवारो।
धन्यवाद छ जयराज संयोगज्यूलाई आफ्ना सान्दर्भिक स्वागत मन्तव्यलाई राखेर हामी माझ बिदा भइसक्नु भएको छ। र म यति पनि ढिलो नगरिकन म मन्तव्यलाई नै जोड्ने क्रममा अगाडि बढाउन चाहन्छु। मन्तव्यको क्रममा तेज जसपा को जिल्ला राष्ट्रिय समितिका अध्यक्ष श्री तेजनारायण चौधरीज्यूलाई पनि आफ्ना छोटो मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र। पहिचानको आन्दोलन साझा सहिद पदम कुमार लिम्बू लाजेहाङजीको स्मृति सभाका उपस्थित सभा अध्यक्ष लगायत सम्पूर्ण नेतागणज्यूहरू, सर्वप्रथम मेरो पार्टी र व्यक्तिगत म लाजेहाङ जो शहादत हुनुभयो उहाँलाई चाहिँ भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। अब जहाँसम्म रह्यो कुरा, हामी स्मृति सभा मनाइरहँदाखेरि निश्चित रूपमा आज जुन स्मृति सभा हामी बडो दुखदायी, बडो चिन्तित छौँ। यस मानेमा छौँ कि हामी पहिचानवादी मोर्चाका साथीहरू पहिचानसँग आबद्ध चाहे जुनसुकै दलमा रहे पनि हामी एउटै चिन्ता छ कि जबसम्म पहिचानको मुद्दा स्थापित गर्न सक्दैनौँ तबसम्म हाम्रो काँधमा जिम्मेवारी रहिरहन्छ। जुन कुरा आजको स्मृति सभामा हाम्रो अगाडि